बेफाइदा त केही पनि छैन नि त होइन, फाइदै फाइदा छ।
केही पनि छैन।
अब तपाईँले एक नम्बर कुरा घरमा बसिरहँदा नि बोर हुन्छ होइन, यहाँ आयो भने हेर्नुहोस् न साथीभाइ भेटिन्छ होइन, एकै एउटै मैला टिप्यो भने पनि त त्यो एउटा राम्रै काम भयो नि त होइन।
अह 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 सेवारो नमस्कार है।
एक्सर्साइज पनि हुने, विकास पनि हुने, घरबाट फुल पनि देख्ने, त्यही भएर नि यो धेरै रहर लाग्छ।
हजुर, हो, हजुर,
भइसक्यो जस्तो होइन नि, होइन बटारिएको राँगा जस्तो होइन नि।
हो नि, हो नि।
फेरि भाइ खतरा हो खतरा। उहाँ जस्तो मान्छे, उहाँ जस्तो लिडर, उहाँ जस्तो बुवा संसारको कुनै कुनामा पनि पाउन सक्नुहुन्न। न अगाडि थियो र न पछाडि आउनेछ। जस्तै परिस्थितिमा पनि उहाँलाई म साथ दिने प्रतिबद्धता गर्दछु र जाहेर पनि गर्दछु।
हस्, धन्यवाद।
कसैले हाम्रो मेयर साहबलाई नराम्रो नभन्नु होला।
हजुर, हजुर।
मेयर साहबको लागि जे पनि गर्न तयार छौँ हामी।
आउँदै नआउनेहरूलाई पनि ताली बजाउनु पर्छ। अनि श्रमदान गर्नु हुँदैन भन्नेहरूको लागि पनि ताली जोरदार बजाउनु। मेरो लागि कोही झगडा गरिदिनुपर्छ, मरिदिनुपर्छ भन्ने पनि छैन, सिर्फ श्रमदान चाहिएको छ। त्यो श्रमदान मेरो लागि होइन, फेरि यही दुई हात प्रयोग गरेर हाम्रो नगरपालिकाको बोट भत्काएको कि के पो देखेको थिएँ, त्यो खालको श्रमदान। हाम्रो श्रमदान यो खालको, साथीहरूको श्रमदान त्यो खालको।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल क्लिक धरानको नयाँ भिडियोमा। र आज पनि म फेरि बिहान उपस्थित भएको छु यो धरान इटहरी सडक खण्ड कोशी राजमार्गको डिभाइडरमा जुन वृक्ष सयपत्री फुल रोप्ने काम भइरहेको छ र यहाँको रिपोर्टिङ गर्न म यहाँ आइपुगेको छु दर्शक महानुभावहरू। र आज झन् धेरै उपस्थिति देखिरहेको छु म यो श्रमदानमा र वृक्षारोपण, माफ गर्नुहोला, बिरुवा जुन सयपत्रीको बिरुवा धमाधम रोप्ने काम भइरहेको छ। एकदमै यो डिभाइडर अहिले खाली देखिएको छ र अबको केही समय पक्कै पनि तिहारको छेको, तिहारको समयमा यो ठाउँमा सयपत्री ढकमक्क फुल्नेछ। गत वर्ष पनि योभन्दा अझै दक्षिणतर्फ रोपिएको थियो सयपत्री र ढकमक्क फुलेको थियो। यसपालि पनि पक्कै तिहार पक्कै पनि सयपत्रीको बहार अथवा सयपत्री फुलले ढकमक्क हुने होइन, सयपत्री प्रयोग हुने समय हो तिहार भनेको। फुलको झिलिमिली भनेर देउसी खेल्नेहरूले भन्छन्, के को झिलिमिली, फुलको झिलिमिली भनेर। साँच्चै नै झिलिमिली हुनेछ यो ठाउँ, यो चाहिँ डिभाइडर, यो बाटो इटहरीबाट धरानतर्फ आउँदै गर्दा अथवा धरानबाट इटहरीतर्फ जाँदै गर्दाखेरि फुलले ढकमक्क फुलेको यो दृश्य पक्कै पनि सुन्दर हुनेछ। र आज निकै धेरै श्रममा सहभागिता म देखिरहेको छु, हिजोको भन्दा अझ धेरै, हिजोको भन्दा त दोब्बरै सङ्ख्यामा हुनुहुन्छ यहाँनिर। सङ्गीत गीत गुन्जिरहेको छ, एकदमै रमाइलो पनि हुन्छ श्रमदानमा गीत सङ्गीत सहितको। मेयर हर्क साम्पाङज्यू यहाँ उहाँ पनि सयपत्री रोपिराख्नु भएको छ श्रमदाताहरूसँगै। यसरी जनताको माझमा हरदम उपस्थिति जनाएर जनताहरूसँगै घुलमिल भएर उहाँले नियमित रूपमा श्रमदान अभियानलाई अगाडि बढाइराख्नु भएको छ। त्यही भएर पनि अलिक फरक, अन्य विगतका जनप्रतिनिधिहरूबाट निकै फरक, धेरै फरक हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू। हाम्रो भोपो गोर्खा क्याप्टेन पूर्ण लिम्बू साहब पनि हुनुहुन्छ यहाँसँगै। थुप्रै श्रमदाताहरू, यहाँ शिवनाना पनि हुनुहुन्छ, अन्यायको विरोधी शिवनाना। ल हेर्नुहोस्, हाम्रो क्याप्टेन साहब पनि यसरी फोहोर पनि टिप्दै हुनुहुन्छ, मतलब यो घाँसहरू जुन उखेलिएको छ, यो जीवन मेयर हर्क साम्पाङको कारणले नै यसरी यो परिवर्तन हामी देख्छौँ। किनभने उहाँ क्याप्टेन साहबलाई त यसको कुनै यो बाध्यता थिएन नि त होइन, यो गर्नुपर्ने, तर पनि उहाँ गरिराख्नु भएको छ। भनेपछि यो परिवर्तन यो अभियानले नै, श्रम अभियानले नै गर्दा ल्याएको छ थुप्रोजनामा।
त्यसो मर्निङ
क्याप्टेन साहब नमस्कार, मर्निङ। ल के तपाईँ त यहाँ फोहोर टिप्दै हुनुहुन्छ क्या घाँसहरू?
आज यहाँ मौका पाइयो आउने, मौका हो यो एकदम।
हजुर, यो पनि मौका है यो। हजुर
अब समय त्यस्तै हो, सबै बिजी बिजी, तर आज चाहिँ एकदम राम्रो मौका पाइयो अनि त्यसले गर्दाखेरि एक्सर्साइज पनि भइरहेछ, यहाँ एउटा सोसियल कन्ट्रिब्युसन पनि भइरहेछ, इन्टरेक्सन पनि भइरहेछ, रमाइलो पनि भइरहेछ, फ्रेस हावा पनि खानु पाइरहेछ।
हजुर, अह हजुर, अह भइरहेछ, अह अह यो अभियानको त विविध आयाम छ है भनेपछि।
घरमै एकदम एकदम यो बेफाइदा केही पनि छैन, यसले सबै फाइदा फाइदा।
हजुर, एकदमै। त्यही त म अहिले भर्खर यसो कुरा गर्दै थिएँ। अब तपाईँ त होइन क्याप्टेन साहब होइन, आनन्दको जिन्दगी, रिटायर्ड जीवन त आनन्दले बिताउन सक्नुहुन्थ्यो, यो गरिरहनु पर्ने पनि थिएन, तर गरिराख्नु भएको छ किन?
धन्यवाद। हजुर हजुर, यो मेन चाहिँ अब एउटा सोसियल कन्ट्रिब्युसन होइन, एक हात के भन्छ नि, के अरे एक थोपा के अरे थोपा थोपा मिलेर समुद्र बनिन्छ होइन।
हजुर, समुद्रमा। हजुर
गर्दाखेरि यहाँ अब मेयर साहबले यत्रो ठुलो अभियान चलाइरहनु भएको छ।
हजुर
अब यसको लागि एटलिस्ट एउटा मै मात्रै पनि आइदिँदाखेरि पनि एउटा केही थप काम त गर्न सकिने भयो नि त होइन।
हजुर हजुर,
अनि घरमै त्यतिकै बोर भएर बस्नुभन्दा त यो त भनिहालेँ मैले, सबै चिजमा फाइदै फाइदा छ।
पक्कै पनि।
अनि गर्दाखेरि यसको लागि सकेसम्म आफूले भ्याएसम्म चाहिँ यसमा जोडिनु मलाई ठिक लाग्छ।
हजुर, हो। यो तपाईँको जीवनमा आएको एउटा परिवर्तन पनि हो नि यो श्रम अभियानले यो।
एकदम ठुलो परिवर्तन हो।
हजुर
अब यसले त मान्छेलाई एउटा ठुलो मेसेज पनि दिइरहेछ होइन।
हजुर,
घरमा केही मैले भनिहालेँ यसमा बेफाइदा त केही पनि छैन नि त, होइन, फाइदै फाइदा छ।
केही पनि छैन।
अब तपाईँले एक नम्बर कुरा घरमा बसिरहँदा नि बोर हुन्छ होइन, यहाँ आयो भने हेर्नुहोस् न साथीभाइ भेटिन्छ होइन।
ओहो
एकै एउटै महिला टिप्यो भने पनि त त्यो एउटा राम्रै काम भयो नि त होइन। अब काम छँदैछ होइन।
ओहो, पक्कै पनि।
अर्को कुरा चाहिँ के भयो भने साथीभाइ भेटघाट भएपछि एक आपसमा विचारहरू आदान प्रदान हुन्छ, त्यो पनि राम्रै कुरा छ होइन।
हो, हजुर,
अब हेल्थलाई त सोह्रै आना राम्रो छ।
राम्रो भइहाल्यो पक्कै पनि।
हजुर।
हुन्छ, हस् हस्। पूर्ण साहब हुनुहुन्छ उहाँ, पूर्ण लिम्बू क्याप्टेन साहब। ओहो, सेवारो नमस्कार है।
हजुर, सेवा
नाच्दै पनि हुनुहुन्छ त? काम गर्दै नाच्ने होइन त? एकदमै रमाइलो छ, हाम्रो बुवा नाच्दै हुनुहुन्छ 75 वर्षको उमेरमा यहाँ आएर बिरुवा पनि रोप्नुहुन्छ श्रमदानमा। एनी टाइम म देखिरहन्छु, गीतको तालमा नाच्दै पनि हुनुहुन्छ। ल, एकदमै रमाइलो। हाम्रो मेयर साहबको गेटअप यस्तो छ है दर्शक महानुभावहरू, एकदमै फरक गेटअप, फरक शैली, फरक विचार, फरक जीवनशैली छ उहाँको। काम गर्ने स्टाइल पनि एकदमै फरकै छ, फरक मान्नुपर्छ। त्यही भएर अन्यभन्दा भिन्न फरक हुनुहुन्छ। यो मात्रै देखाउनुको लागि होइन कि कामै फरक गरिराख्नु भएको छ उहाँले निरन्तर। ल नमस्कार,
नमस्कार। म पनि
नियमित रूपमा श्रमदानमा आइराख्नु भएको छ।
हजुर, नियमित त खासै छैन, दिन बिराएर यसो।
हजुर, कहाँबाट आउनुहुन्छ तपाईँ?
म रत्नचोकबाट।
ए 18बाटै।
हजुर,
ए किन आउनु मन लाग्छ त यसरी श्रमदानमा?
आउनु मन लाग्छ नि हौ, रमाइलो लाग्छ, काम गर्नु मजा आउँछ।
रमाइलो लागेर मात्रै काम गर्न?
काम छैन धरानमा, बेरोजगार छौँ, काम गर्नु मजा आउँछ, पसिना बगाउनु मजा आउँछ होइन।
अह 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 हजुर, हो, अह
एक्सर्साइज पनि हुने, विकास पनि हुने, घरबाट फुल पनि देख्ने, त्यही भएर नि हौ धेरै रहर लाग्छ।
हजुर
अनि काम गर्नु मजा आउँछ नि त होइन, त्यही भएर आएको है।
हजुर, अह
हामी चाहिँ फुल रोप्नु लगातार, नरिवल पनि रोपियो, फुल पनि रोपियो, सयपत्री पनि रोपियो, माथि जङ्गलतिर पनि रोपियो, उता विष्णुपादुका जाने बाटो पनि बनाइयो है।
हजुर, ढुङ्गा पनि बोकिन्छ।
यहाँ पनि फुल रोपिँदैछ। ए अब दसैँसम्म ननस्टप काम गरेको गरेकै, अब दसैँ हरबर, दसैँ तिहार हरबर बनाउनु पऱ्यो, बाटोघाटो राम्रो बनाएर बनाउनु परेन, कसले गर्छ अब?
अह, यो पक्कै पनि हो, एकदमै।
धरानी जनता अब जिन्दाबाद छँदैछ नि होइन, बनाउनु पऱ्यो नि।
भनेपछि हाम्रो मेयरज्यूको अभियान तपाईँलाई एकदमै मन परिरहेछ।
मलाई त एकदमै मनपर्छ उहाँको अभियान, उहाँको अभियानको फ्यान हो म चाहिँ।
हजुर, व्यक्तिगत रूपमा चाहिँ उहाँ कस्तो लाग्छ, मेयर कस्तो मेयर हो भन्ने लाग्छ तपाईँलाई?
व्यक्तिगत रूपमा अब हाम्रो त मेयर त मेरै हो नि त, अब यस्तो मेयर त अब फेरि फेरि पाइन्छ कि पाइँदैन, हामी गुमाउनु हुँदैन भन्ने इच्छा छ होइन।
अह अह हजुर हजुर,
मेयर साहब यसरी अगाडि काम गर्नु चाहिँ उहाँ उत्सुक भएर उहाँ अगाडि अगाडि नलागेको भए त अब यत्रोजना जनता पनि पछाडि लाग्दैन थियो होला होइन। उहाँ आफै गर्नुहुन्छ, उहाँले गरेको कामहरू त मलाई त यति नम्बर वान मनपर्छ उहाँको भिजनहरू।
हो, हजुर,
उहाँ त अब यत्रो हप्ता दिनभरि अब बिहानको अब काम गरेर अफिस जानुहुन्छ, कति थाक्छ होला। हामी अब अहिले गएर आया ढाड दुखो यो दुखो म त गलेँ भन्छ हामी, उहाँ त्यस्तो भन्नु नि पाउनुहुन्न, अब बानी परिसक्नु भयो होला। अब दिउँसोको काम गर्ने अफिस फेरि भरे 2 बजी दिउँसो आमामामामा, अनि उहाँ त्यसरी गर्नुहुन्छ।
बिहान यहाँ काम गर्ने होइन, फेरि अफिस जाने, फेरि दिउँसो 2 बजे पछाडि ढुङ्गा बोक्ने।
अब हामी अचम्म अचम्म त्यो शक्ति नै दियो कति व्यस्त।
यो अचम्मकै हुनुहुन्छ है, यति सक्रिय, यति व्यस्त, काम मात्रै गर्न चाहने।
अब त्यो चाहिँ एउटा उहाँहरूले एउटा अब शक्ति नै पाउनु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ। कति चाहिँ नथाकेको भन्छु क्या घरिघरि।
हो त्यही त। हो हो, एउटा मान्छेले कतिसम्म गर्न सक्ने होइन त, अचम्मै हुन्छ नि।
म पनि एउटा मान्छेले कतिसम्म त्यही त अचम्म फुल फुल त्यहाँनिर कि उहाँहरूले त अब हौसला दिनुभएको छ होइन।
हो पक्कै पनि।
उहाँहरूले एक्लैले गरेर पनि साध्य छैन होइन।
हजुर
उहाँको पछि हामी यत्रो अब भिड लागेको छ, यत्रोजना श्रमदानहरू उहाँको कामलाई मन परेर अगाडि बढ्नु भएको छ। मै मात्रै होइन होइन, यत्रोजना हामी अब आज फुल रोप्न आएको छौँ।
हजुर
हामी नभएको पनि अब कम्ती पनि 50-60 जना जहिले हुन्छ होइन फुल रोप्नु।
हुनुहुन्छ, हिजोभन्दा झन् धेरै आज देखेँ मैले।
आज धेरै छ। अनि अब त्यस्तो त्यस्तै हुँदै गर्दा विकास हुन्छ होला भन्ने आशा छ होइन। गर्नुपर्छ, हामी सबैजना मिलेर मिलेरै गर्नुपर्छ।
मिलेरै गर्नु पर्यो। हजुर हुन्छ, धन्यवाद तपाईँलाई। पक्कै पनि मिलेर नै विकास गर्नुपर्छ, हातेमालो गर्नुपर्छ। एकजनाको मात्रै भरमा परेर पुग्दैन। र यसरी यहाँ चाहिँ एकदमै ठुल्ठुलो भनौँ न अब सिरुहरू थियो, घाँसहरू, त्यो घाँसहरूलाई काट्ने काम पनि भइरहेको छ। काटेर त्यतिकै फालेको छैन, यसरी बोरामा सङ्कलन गरेर व्यवस्थापन व्यवस्थित रूपमा पनि गरिँदैछ। यसरी यहाँ झाडु लाउँदै हुनुहुन्छ यहाँ हाम्रा दिदीहरू, स्वतन्त्र दिदीबहिनी समूहका पक्कै पनि दिदीबहिनीहरूले यसरी बाटोलाई सफा पनि गर्दै हुनुहुन्छ। र अघि क्याप्टेन साहबले भन्दै हुन्थ्यो होइन, यसमा फाइदै फाइदा मात्र छ यो श्रम अभियानमा, बेफाइदा भन्ने एउटै चिज पनि छैन। भने यसको बहुआयामिक पक्ष, विभिन्न पक्षहरू, स्वास्थ्य, सामाजिक काम होइन, सक्रिय जीवन, स्वस्थ जीवन बनाउने, विकासमा योगदान दिए भन्ने आत्मसन्तुष्टि पनि होइन। उहाँ त रिटायर लाइफ पछाडिको क्याप्टेन साहब, गोर्खा क्याप्टेन, उहाँलाई त आनन्द थियो, त पेन्सन सधैँ थियो, अथवा युकेमा गएर पनि उहाँ बस्न सक्नुहुन्छ, हुन्छ, धरानमा पनि आनन्दको जीवन पेन्सन थापेर बिताउन सक्नुहुन्छ। र पनि उहाँ आउनुहुन्छ नियमित रूपमा, किनभने सक्रिय जीवन, सक्रियताले नै मान्छेलाई स्फूर्ति दिन्छ होइन, उत्साह ऊर्जा मिल्छ, जीवनमा आशा जगाउँछ सक्रिय जीवनले। त्यसले गर्दाखेरि निष्क्रिय भएर समय बिताउनुभन्दा यो कम्तीमा श्रमदान अभियानले मानिसलाई सक्रिय पनि बनाएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् है श्रमदाताहरू गीत
हामी आज फुल रोप्न
रोप्दै हुनुहुन्छ नि बिहानदेखि नै?
रोपेर अब यति बाँकी छ हाम्रो हातमा भएको त
हजुर।
हामीले आज 3000 बिरुवा रोप्दैछौँ नि, थाहा छ?
आज मात्रै?
आज मात्रै
आज मात्रै।
ओ my God, 3000।
3000 बिरुवा रोप्दैछौँ।
हजुर। ल एकदमै खुसीको कुरा।
बहिनी मलाई दुईटा दिनुहोस् त,
हाम्रो ज्यान मात्रै कडा होइन नि, मान्छे नि
दुईटा मात्रै,
हजुर।
कडा हो, थाहा छ?
काम पनि गर।
हाम्रो ज्यान मात्रै यस्तो भइसक्यो जस्तो होइन नि, होइन?
हो नि, हो नि,
बटारिएको राँगा जस्तो होइन नि, फेरि भाइ खतरा हो, खतरा।
अनि यो अभियानको बारेमा पनि केही भनिदिनुहोस् न, कस्तो लागिरहेछ अभियान, कस्तो भइरहेछ, अनुभव कस्तो भयो अहिलेसम्म?
अनुभव त हामीले त्यो प्रशंसा गर्ने ठाउँै छैन होइन।
हजुर
हामीले यसमा कुनै नराम्रो शब्द टिका टिप्पणी गर्ने कुनै उनी छैन होइन।
हजुर।
लिन
एकदमै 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 राम्रो छ, एकदम गुड गुड गुड। हामी ह्याप्पी पनि छौँ यसरी सबैजना सँगै बसेर काम गर्न होइन, एकदमै खुसी छौँ, राम्रो छौँ, राम्रो लागेको छ।
हजुर पाइएको छ होइन? यो अभियानको नराम्रो पक्ष केही पनि छैन?
यो अभियानको नराम्रो पक्ष केही पनि छैन, सबै राम्रै राम्रो छ सब।
केही छैन। स्वस्थ जीवन, सक्रिय जीवन, सामाजिक काम विकासमा योगदान होइन, यस्ता विभिन्न पक्षहरू छ।
के भन्छ, मलाई लाग्छ यो के भन्छ, मेरो मनले मात्रै नभएर होइन, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, सबैजनाको मनमा पनि यस्तै राम्रो छ भनेर भन्नुहुन्छ भन्ने आशा छ।
हजुर हजुर।
अब कुनै कुनै अब यो ठाउँमा नभएर होइन, यहाँ श्रम गर्ने होइन, for example by the way भन्छ नि, बोरामा आलु किन्दाखेरि एउटा दुईवटा त कुहिएको हुन्छ नि, त्यसको लागि छिस छिस
कुहेको हुन्छ नि। त्यो कुहेकाहरूलाई यसो टिप्ने, यसो पन्साउने नै हो।
पन्साइदियो भने सकिहाल्छ।
पक्कै पनि। अनि तपाईँलाई हजुर उहाँको कुरो चाहिँ के छ तपाईँको?
अरू
मेरो पनि त्यही हो।
हजुर, तपाईँहरू जोडिनु भएको कति हो यो अभियानमा?
यो भन्ने यो बहिनी कहिले थियो, तर म त भयो 2 वर्ष।
कहिलेदेखि हुनुहुन्छ?
म त कति भयो भने वैशाखदेखि होला सायद।
गएको वैशाख
हजुर हजुर,
त्यही होला जस्तो लाग्छ।
3-4 महिना?
म चाहिँ भर्खरै नै हो, किनभने म आफ्नो व्यस्तताले के, सबै मानिस आफ्नो व्यस्तता हुन्छ नि।
हजुर हजुर। हो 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 हो।
अब के भन्नु भने कुनै पनि चिज त के गर्नु, तपाईँ मिडियामा हुनुहुन्छ होइन,
समय आउँदा समय आउँछ हरेक चिजको।
मन परेको चिजहरूलाई कति चिजहरूलाई चाहेर पनि आफूले पाउन सकिँदैन कि।
हो हो, सकिँदैन।
त्यस्तै भएर हाम्रो मेयर साहबको अभियान म धेरै पहिलादेखि उहाँ जब आन्दोलनमा हुनुहुन्थ्यो होइन, अधिकारको लागि लडिरहनु भएको थियो नि, त्यहीँदेखि म उहाँलाई साथ सपोर्ट दिने मान्छे चाहिँ हो।
हजुर।
अनि त्यसपछि उहाँ मेयर साहब आइसक्नु भएपछि उहाँलाई यो कार्ड दिएर यसरी दैनिक श्रम गरेर साथ दिन चाहिँ असमर्थ भएको किन भन्दाखेरि म आफ्नो व्यस्तताले है, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि।
हजुर।
र अब चाहिँ यहाँदेखि उता चाहिँ कन्टिन्यू दिनेछु, चाहे जस्तै परिस्थितिमा दिइ पनि राखेको छु, जस्तै परिस्थितिमा पनि उहाँलाई म साथ दिने प्रतिबद्धता गर्दछु र जाहेर पनि गर्दछु।
दिनै राख्नु भएको छ। हस्, धन्यवाद।
कसैले हाम्रो मेयर साहबलाई नराम्रो नभन्नु होला, मेयर साहबको लागि जे पनि गर्न तयार छौँ हामी, ज्यान दिन पनि तयार छौँ है।
हजुर, हजुर, ज्यान दिन पनि तयार। वा,
उहाँ जस्तो मान्छे, उहाँ जस्तो लिडर, उहाँ जस्तो बुवा संसारको कुनै कुनामा पनि पाउन सक्नुहुन्न, न अगाडि थियो र न पछाडि आउनेछ होइन। त्यही भएर हामी मात्र नभएर म मात्रै नभएर संसारको मानिसले उहाँलाई साथ र सपोर्ट दिउँ। हाम्रो यो देशलाई जुरुक्क उठाएर सही बाटोमा हिँडाउनु छ।
हस्, धन्यवाद तपाईँलाई। नाम पनि भनिदिनुहोस् तपाईँको।
धेरै धन्यवाद। मेरो नाम शुक्र कुमारी राई, म धरान सत्रमा बस्छु है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
ल, यस हाम्रो श्रमदाताहरू जसले मेयर हर्क साम्पाङज्यूको अभियानलाई निरन्तर साथ सहयोग गरिराख्नु भएको छ, ज्यान दिन पनि तयार छु भन्ने हुन्छ। र यहाँ हाम्रो माइजू, विश्व माइजू स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष विश्व माइजू पनि नाच्दै हुनुहुन्छ, हातमा झाडु बोकेर। श्रमदाताहरूको यस्तो छ उत्साह एकदमै। ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, गीत गुन्जिरहेको छ, काम पनि भइरहेको छ, सफाइ अभियान पनि चलिरहेको छ। यो सरसफाइ गर्ने काम पनि झाडु बोकेरै हाम्रो माइजू नाच्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, एकदमै रमाइलो। ल हेर्नुहोस्, सबैले यता झार्नु न। दर्शक महानुभावहरू, आजको श्रमदान वृक्षारोपण अथवा सयपत्रीको बिरुवा रोप्ने कार्यक्रम आजको चाहिँ सकिएको छ आजको लागि। र अहिले अब यहाँ यसरी एकत्रित हुनुहुँदैछ आजको श्रमदाताहरू।
यहाँ कोही यसो बस्ने, कोही पछाडि उभिने। ल सबैजना आउनुहोस् है अब। ल एकछिन बसौँ, एकछिन रेस्ट गरौँ। यो अफिसमा पुऱ्याइराख्नु ल, अहिले अफिसमा पुऱ्याइराख्नु। अब यता आउनुहोस्, तर घाममा बस्दा पनि हुन्छ एकछिन
ल, आजको श्रमदाताहरूको सङ्ख्या त निकै धेरै नै देखिनु भएको छ, उपस्थिति जनाउनु भएको छ उहाँहरूले। हिजोभन्दा निकै धेरै हुनुहुन्छ आज श्रमदानमा सहभागिता।
रेडी, 1 2 3 चिच। नानी मेरो फोटो खिच्नु, मेरो सबको लागि जाउँ न, गाडी आउँदैछ राइट यता जाऊ, जाऊ बहिनी, पारि जाऊ न, पारि फोटो खिच्नु। रेडी रेडी भन लिल, मलाई नै काट्यो हो लिलाले त क्यामेरा उता फर्केर यो दाइ ज्यादा कराउँछ भनेर, दाइ कराउँछ भनेर।
यतिकै बस्नु। के अरे ल सबैजनालाई धन्यवाद छ। काम गऱ्यौँ के अरे होइन, के गरेनौँ? हामीले काम गऱ्यौँ कि गरेनौँ पो? हो, तर खै म त गरे जस्तो लागेन। हो, गरेर गऱ्यौँ र अब ध्यान दिउँ है, ध्यान दिउँ है। धन्यवाद छ। हामीले यहाँसम्म चाहिँ यो अब सबैभन्दा लामो डिभाइडर यो हाम्रो बाटोको बिचको, यसमा हामीले रोप्यौँ।
अब केही बिउ बाँकी छ, त्यो बिरुवा हाम्रो सुखरामजी कता हो, त्यो कहाँ कसरी राख्नुपर्ने भनेर च्याट के अरे रिजर्भ गरेर राख्नु होला माली बहिनीहरूलाई भनेर सुन्दैछ होला होइन? कहाँ हो खोइ हाम्रो सुखरामजी? केही छैन, म एकछिन भनौँ होला होइन? र त्यो बिरुवा अब के कति बचेको छ त्यो राख्ने र यहाँदेखि उँधो पनि होइन चाहिने। ए सुखरामजी कहाँ हो? यता आउनु, यता आउनु त। के छ हामीसँग बिरुवा अब कतिवटा छ? हो अब भोलि होइन त, फेरि भोलिको लागि, ल भोलिको लागि होइन त, ल यहाँदेखि हामी उँधो रोप्छौँ भोलि पनि बिहान नै भेटौँ होइन? केही बिरुवा हामीसँग छ, केही अरू पनि ल्याउँला भन्ने हो। र त्यही त अब थुप्रै छ काम गर्नुपर्ने होइन? सबैलाई धन्यवाद दिन चाहन्छु। दुई हात हामीसँग छ, दुई हात भइन्जेलसम्म चलाइराख्नुपर्छ होइन? हुन त हाम्रो अब परिवार छ होइन, हाम्रो आफ्नो व्यवसाय होला, कोहीको के के दोकानहरू पनि छ होला, अब के के हामी छौँ, तर कहिले कहिले समय निकालेर आउनै पर्छ। हामी त यहाँनिर नियमित रूपमा आउने श्रमदाताहरू पनि हुनुहुन्छ। नियमित श्रमदानमा आउनुहुनेहरूलाई हार्दिक धन्यवाद दिँदै ताली बजाउनु पर्छ होला। कहिले काहीँ आउनेहरूको लागि पनि ताली बजाउनु पर्छ होला, आउँदै नआउनेहरूलाई पनि ताली बजाउनु पर्छ होला। अनि श्रमदान गर्नु हुँदैन भन्नेहरूको लागि पनि ताली जोरदार बजाउनु होइन? हामी किन चाहिँ यसरी काम गर्छौँ त भन्दाखेरि हाम्रो देश बनाउने चाहना छ। त्यो देश आफैले एक्लैले मैले बनाउन सक्दिनँ है। एउटा मेरो भनाइ छ, एउटा गीत सुन्नु भएको छ कि छैन? सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ। मलाई सम्मान गर्नु पर्दैन, कसैले नमस्ते पनि नगर्नु। कर्मचारीले चाहिँ गर्नु, फेरि कर्मचारी र प्रहरीले चाहिँ, पब्लिकले नगर्दा हुन्छ। तर सम्मान होइन श्रमदान चाहिएको छ। मलाई कसैको बलिदान पनि चाहिएको छैन फेरि होइन? मेरो लागि कोही झगडा गरिदिनुपर्छ, मरिदिनुपर्छ भन्ने पनि छैन। सिर्फ श्रमदान चाहिएको छ। त्यो श्रमदान मेरो लागि होइन, फेरि मेरो लागि होइन, यो देशको लागि चाहिएको छ है। यो फुल भोलि ढकमक्क फुल्छ होइन? कोही कसैले चौपाया चराउँछ कि क्या हो, चराउँदैन होला, तर चराउँदैन होला, नचराओस् है। नगर प्रहरी यहाँ फन फन घुमिराख्नुपर्छ। धनबहादुरजी कुरा बुझ्यो नि? डाट घुमिराख्ने दिनमा सर र स्कुटीमा सुई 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 1000 चोटि त भन्नु मिलेन, त्यो 50-60 चोटि होइन घुमिराख्नुपर्छ। र यो ठाउँमा भोलि गएर ढकमक्क सयपत्री फुल फुलेपछि बल्ल मजा आउँछ। आज हामीले पसिना बगाएको होइन? हामी रोप्ने मान्छे हौँ, उखेलेर फाल्ने मान्छे होइन। हामी निर्माण गर्ने मान्छे हौँ, ध्वंस गर्ने भत्काउने मान्छे होइनौँ। सुन्नु है, हामी बनाउँछौँ, बिगार्दैनौँ है। दुई हातले हामीले नराम्रो काम पनि गर्न सकिन्छ होइन? यही दुई हात प्रयोग गरेर हाम्रो नगरपालिकाको बोर्ड भत्काएको कि के पो देखेको थिएँ, त्यो खालको श्रमदान। हाम्रो श्रमदान यो खालको, साथीहरूको श्रमदान त्यो खालको। दुई हातले होइन चाह्यो भने बिगार्न पनि सक्छ होइन, तर यो दुई हातलाई हामीले बनाउनका लागि, निर्माणका लागि, रचनाका लागि, सृष्टिका लागि प्रयोग गर्नुपर्छ। यो हो श्रमदाता होइन। तपाईँहरूलाई हार्दिक धन्यवाद। एउटा सिमानामा खटेको सैनिक भन्दा पनि उच्च सम्मान गर्छु म तपाईँहरूलाई। कमसेकम उसले त तलब पाउँछु भनेर काम गरेको हुन्छ होला होइन, भत्ता पाउँछु भनेर गरेको हुन्छ होला। तर त्यसो भन्दा मैले कसैलाई अपमान गर्न चाहेको होइन त्यतिखेर। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले केही कुरा म पाउँदिनँ, केही कुरा मलाई खानु छैन, लानु छैन भनेर थाहा हुँदा हुँदै पनि ऊ दिनभरि काम गर्न आउँछ, पसिना बगाउन आउँछ, दैनिक आउँछ, हप्तै पछि आउँछ, महिनामा एकचोटि आउँछ या होइन एनिथिङ।
तर श्रमदान गर्नलाई आउँछ। त्यस्तो व्यक्ति हो तपाईँहरू, होइन? मेरो मनमा श्रमदान र श्रमदाता यो दुईटा शब्दहरू अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण र अत्यन्तै सम्मान गर्न पर्ने खालको शब्दहरू, सम्मानजनक शब्दहरू। तपाईँहरू त्यो व्यक्ति हुनुहुन्छ। आज यहाँसम्म हामीले रोप्यौँ, हामी दैनिक गरिरहेछौँ, दैनिक होइन, माथि ढुङ्गा बोकाइदेखि लिएर हरेक कुरा। यति ऊ लाग्छ सम्झिँदा। तपाईँहरूले ठुलो गल्ती गर्नुभयो 79मा मलाई छानेर, होइन? मलाई नचुनेको भए श्रमदान पनि हुनेवाला थिएन, केही हुँदैन थियो, न तपाईँलाई म चिन्थेँ न मलाई चिन्नुहुन्थ्यो तपाईँले, होइन? दुःख दिएँ है मैले, हो हो र? खालि श्रमदानमा बोलाएको छ, ढुङ्गा बोकाएको छ, झम्पल चलाउनु लागेको छ, कैती चलाउनु लागेको छ भनेर झिझो लागिरहेको होला, होइन? पक्का बनाउने हो देश हो। अब मेची काली हाम्रो अभियान चल्छ, होइन? यो देशमा मैले फेसबुकमा दुई तीन चोटि लेखेको कुरा फेरि भन्नु पर्यो। जब हाम्रो विचार माथि पुग्छ नि, हप्तामा 3 दिन मात्रै अफिस हुन्छ, स्कुल 3 दिन मात्रै हुन्छ, हप्ताको 4 दिन हामी श्रमदान गरिरहन्छौँ। तल को तपाईँको मान्छेदेखि माथिको मान्छेसम्म अनिवार्य रूपमा श्रमदान हुन्छ। उत्पादन गर्छौँ हामी, आविष्कार गर्छौँ, है। हावामा किताब, एक झोला किताब बोकेर कुदिने के हुन्छ? टाउको मात्रै यत्रो भयो, होइन? टाउको यत्रो भइसकेपछि फेरि माटो छुनु मन लाग्दैन? लाग्छ त? लाग्छ? लाग्दैन। उत्पादन कहाँबाट आउँछ? माटोबाट आउँछ। हामीले खाने अन्न, हामीले लगाउने लुगा, हामीले लेख्ने कागज, है, हामीले चाहिँ प्रयोग गर्ने कलम, यी सबै कुराको कच्चा पदार्थ भनेको माटोबाट आउँछ। त्यो माटो छुने संस्कार, त्यो संस्कृतिलाई जबसम्म हामीले अङ्गीकार गर्दैनौँ तबसम्म यो देश बन्दैन, होइन? शिलामा लेखेर राख्नु, पत्थरमा लेखेर राख्नु, 500 1000 वर्ष पछाडि पनि मैले यो बोलेको कुरा झुट भएछ भने, होइन, मलाई जे भन्दा पनि हुन्छ। पसिना नबगाई देश बनेछ भने त कान काट्छु भने पनि दुईटा मात्रै छ, हजारवटा कान पलायो त्यो सबै एउटा काटी पठाउँछ, बन्नेवाला छैन। र श्रमदान भन्ने त्यो अभियानले मात्रै हाम्रो देश बनाउन सक्छ। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारले बनाइदिन्छ भनेर आशा गरेर हुन्छ? यो फुल रोप्नु मैले ठेक्का दिएको भए कति लाखको फुल हो यो गर्थ्यो, कति महिना लाग्थ्यो? ओ माथिदेखि तल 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 तल, म त जोगमनीसम्मै जाउँ भनेको, तर बिचमा डिभाइडर छैन होला, होइन? चिज त्यहाँ छ। यो देशलाई ढकमक्क फुलाउनु पर्छ, ल ल फुलाउनु पर्छ। तयार हो? पक्का हो? पक्का हो? सही कुरा हो। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आज रमाइलो खालको श्रमदान भयो। अब हामी बिस्तारै यहाँनिर एउटाहरू गीतमा नाच्छौँ होला, यो बाटो यता चाहिँ गएर जाँदैन होला, यहाँ रमाइलो गरेर स्याट्ट जान्छौँ है। अनि भरे फेरि 2 बजी को को आउने हो, सबैजनालाई अनिवार्य जबरजस्ती चाहिँ छैन, होइन? आउँदा हुन्छ, माथि फेरि एक्सर्साइज पुगेकै छैन। धन्यवाद। ल धन्यवाद छ ल सबैलाई। ल गीत लगाऊ, गीत लगाऊ, एउटा गीत लगाऊ, यहाँनिर नाच्न।
ल आज के मही पो आएछ त, यो कसले ल्याइदिनु भएको? यो आज मही कसले ल्याइदिनु भयो? ए तपाईँले ल्याइदिनु भएको? ओहो, ल तपाईँको नाम? धरान 19बाट। यो किनेरै ल्याउनु भयो होला कि आफ्नै फर्म छ? किनेर। ल हेर्नुहोस् आज मही छ है। ल गजब आज।